बाहिर बिस्तारै असन्तुष्टि बढ्दै गएको छ। सरकारको पछिल्ला केही काम र घटनाहरूबाट उठेका प्रश्नको जवाफ दिन सक्ने अवस्थामा सरकार आफै देखिँदैन। सदनमा प्रधानमन्त्री बालेन शाहले सम्बोधन नै नगरेको र जवाफदेही भएर नबोलेको भन्दै सुरु भएको सरकारको आलोचना गणेश नेपालीको आत्मदाहसम्म आइपुग्दा मुखै बन्द हुने गरी सरकारमाथि चौतर्फी प्रश्न उठेका छन्।
यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो, यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा।
सदनमा नबोलेको भनेर आलोचना खेपेका प्रधानमन्त्री शाह सदनमा बोलेपछि झन धेरै आलोचित बने। नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि प्रतिपक्षी दलको निशानामा परेका प्रधानमन्त्री शाहलाई अहिलेसम्म पनि त्यही प्रश्नले लखेटिरहेको छ। यो विषयले नछाड्दै सुकुम्बासीलाई व्यवस्थापन गर्ने भन्दै काठमाडौँ उपत्यकाका खोला छेउका अव्यवस्थित सुकुम्बासी बस्तीमा डोजर चलाइयो। त्यसबेला वर्षौंदेखि कुनै पनि सरकारले गर्न नसकेको काम बालेन सरकारले गर्यो भन्दै सबैतिरबाट वाहवाही भयो। तर तिनै सुकुम्बासीलाई व्यवस्थापन गर्न नसक्दा सरकार आलोचित बनेको छ। 25,000 रुपैयाँ दिएर आफ्नो व्यवस्थापन आफै गर्नु भन्दै सुकुम्बासीलाई होल्डिङ सेन्टर छाड्न निर्देशन दिएपछि सरकारमाथि चौतर्फी घेराबन्दी भइरहेको छ। सुरुमा तारिफ गरेको कामबाटै सरकारमाथि ब्याकफायर भएपछि थप अन्यलको अवस्था बन्दै गएको छ।
र वर्षमा 7,000 मान्छेले आत्महत्या गरिरहेको तथ्याङ्क हामीसँग छ। र हाम्रो जीवनकालमा अहिले 3 करोड जनसङ्ख्या भनेर हामी भन्छौँ भनेदेखि हाम्रो जीवनकालमा झन्डै झन्डै 70 लाख नेपाली जनताले कुनै न कुनै किसिमको मानसिक स्वास्थ्य समस्या बेहोरिरहेको अवस्था छ। 25% जनता आफ्नो जीवनकालको कुनै न कुनै समयमा मानसिक स्वास्थ्य समस्याबाट ग्रसित भइरहेको हुन्छ भने अब हामीले होस पुर्याउनु पर्ने बेला हाम्रा नीतिमा, हाम्रा कानुनहरूमा, हाम्रा संरचनाहरूमा, हाम्रा सेवा सुविधाहरूमा अब मानसिक स्वास्थ्यको बहस अब जोडतोडले उठाउनु पर्ने अवस्था आएको छ। यसको लागि सरकार र सम्बन्धित निकाय सबै गम्भीर बन्न जरुरी छ, हामी गम्भीर बन्न जरुरी छ।
त्यस्तै निर्वासित तिब्बती धार्मिक नेता दलाई लामाको जन्मदिन काठमाडौँमा मनाइएको विषयले पनि सरकारमाथि प्रश्न उठाएको छ। यो विषयलाई लिएर 4 जना पूर्व चिनिया राजदूतले नै सरकारको आधिकारिक धारणा माग गर्नुपर्ने अवस्था आयो। दलाई लामाको जन्मदिन मनाउन सरकारले नै निर्णय गरेर अनुमति दिएको हो या यो विषयमा सरकारको संलग्नता के हो भन्ने विषयमा चीनले समेत चासो राखेको देखिन्छ। सरकारले यस्ता विषयलाई अनदेखा गर्दा भू राजनीतिक सम्बन्ध खलबलिने खतरा बढेको छ। यसले पनि सरकारमाथि गम्भीर प्रश्न उठाएको छ। यस्तै सहकारी ठगी प्रकरणसँगै जोडिएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दामा पार्टी सभापति रवि लामिछाने लगायत आफू निकट पात्रका मुद्दा धमाधम फिर्ता लिएपछि सरकारमाथि थप दबाव बढ्दै गएको छ।
सरकारले सम्पत्ति शुद्धिकरण विरुद्ध कठोर हुने दाबी गरिरहेको छ। यो निकै राम्रो कुरा भएको छ। कठोर हुने दाबी गरिरहँदा अर्कोतर्फ एउटा प्रभावशाली राजनीतिक दलका शक्तिशाली सभापति जोडिएको सहकारी अपचलनमा संलग्नतासँगै अर्को सम्पत्ति शुद्धिकरण सम्पत्ति मुद्दा फिर्ता लिएको विषय गम्भीर सार्वजनिक बहसको विषय बनेको छ। किनभने यो विषय शक्तिशाली सभापतिसँग मात्र जोडिएको थिएन। यस प्रकरणसँग जोडिएका शक्तिशाली सभापतिज्यूका निकट सहयोगीहरू जीबी राई र छविलाल जोशीहरूको अनुसन्धान समेत निष्क्रिय बनाइएको छ। सहकारी अपचलन र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दा तथ्य र प्रमाणको आधारमा छिनोफानो गरेर निष्कर्षमा पुगेर पूर्ण सफाई लिने हो कि मुद्दा नै फिर्ता गर्ने हो? उहाँहरू सबैको मुद्दा किन एकसाथ फिर्ता लियो? यसमा बहस हुनु आवश्यक छ। सरकारले स्पष्टता दिन आवश्यक छ, किनभने यही बिन्दुबाट सरकारप्रतिको विश्वास नागरिकहरूमा खस्कन सक्दछ।
यसैगरी बजेटमा करका दर हेरफेर गरेको भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि आर्थिक अपराध गरेको आरोप लाग्यो, जसलाई मत्थर पार्न छानबिन समिति नै बनाउनु पर्यो। तर आन्तरिक रूपमा आफैले छानबिन समिति गठन गरेर चोखिने काम गरेको भन्दै त्यसको पनि आलोचना भयो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले ठेकेदारको खुट्टा भाँच्ने धम्कीपूर्ण अभिव्यक्ति दिएको विषयमा पनि विपक्षी दलहरूले सरकारमाथि तीखो प्रश्न उठाए। मध्यपूर्व युद्धका कारण एकाएक इन्धनको मूल्य आकाशिएपछि आम नागरिक चर्को महँगी खेप्न बाध्य भएका छन्। तर पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा भारी गिरावट आउँदा समेत नेपालमा भने त्यस अनुपातमा मूल्य समायोजन नभएको भन्दै आलोचना भइरहेको छ। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिँदा महँगीले जनताको ढाड छेकिएको छ।
तर सरकारले यसमा कुनै चासो देखाएको छैन। यसैबीच 4 वर्ष अघि प्रेम आचार्यले संसद भवन अगाडि आत्मदाह गर्दा रासोपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले आम नागरिकमा देखिएको निराशाप्रति सहानुभूति देखाउने काम गरेका थिए। तत्कालीन सरकारको आलोचना गर्दै उनीहरूले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस अहिले भाइरल भइरहेको छ। त्यतिबेला राज्यमाथि गम्भीर प्रश्न उठाएका रवि बालेन अहिले आफै जवाफ दिने ठाउँमा पुग्दा अस्वाभाविक रूपमा मौन देखिएका छन्, जसको जवाफ स्वयं सरकारसँग पनि छैन।
बुझ्नुपर्ने कुरा एउटा कुरा, हामी गृह मन्त्रालय हामी एन्फोर्स गर्ने हो। ट्राफिकको फाइन कुनै लाउँछ भने ट्राफिकले फाइन त उहाँहरूले कोर्ने होइन नि त। भौतिक तथा यातायात मन्त्रालयको विभाग छ, त्यहाँबाट नियम कानुन बनाएर हाम्रो सदनबाट पास भएर बल्ल हो, त्यो विधेयक हो। तपाईँहरूलाई सिकाउनु पर्ने मैले जो भर्खरै राजनीतिमा आएको छ त्यो विधेयक हो भनेर मलाई भन्नुभएको होइन। तपाईँहरूले कतिजना मान्यज्यूहरूले मलाई भन्नुभयो होइन, संविधानको स थाहा छैन यहाँ आएर भने, अहिले आएर संविधान स थाहा नहुने मान्छेलाई तपाईँलाई संविधान सिकाउनु पर्ने यो दिन आएको हो यो सदनमा। त्यही भएर मान्यज्यूहरू, यो सम्मानित सदनको गरिमा राखिराखौँ इन रेस्पेक्टेड वे। नेपाली जनताले धेरै आशा गरेका छन् यसपालि हामीबाट, तपाईँबाट पनि आशा गरेका छन्, हामीबाट पनि आशा गरेका छन्।
सरकार विधि र कानुनी शासनबाट भन्दा पनि संख्याको दम्बका आधारमा हुकुमी शासन चलाइरहेको विपक्षी दलहरूले आरोप लगाएका छन्। राज्य आतंकका कारण समाजका सबै क्षेत्र आतंकित भइरहेको उनीहरूको आरोप छ। राज्य आतंक बेलैमा नियन्त्रण नभए देशमा फेरि ठूलो विस्फोट हुने जोखिमप्रति खबरदारी समेत गर्न थालिएको छ। यस्ता धेरै विषयको उत्तर दिन नसकेर मन्त्रीहरू नै प्रश्नबाट भाग्नुपर्ने अवस्था आएको छ भने परिस्थिति यस्तो बन्दा समेत रवि र बालेन भने आफ्नै दन्तमजान आन्तरिक खिचतानीमा अल्झिएका छन्। परिवर्तन र वैकल्पिक राजनीतिको चर्को नारा दिएर सत्ताको बागडोर सम्हालेको रासोपा नेतृत्वको सरकार गठनको छोटो समयमै चौतर्फी घेराबन्दीमा पर्नुले उनीहरूको प्रशासनिक र राजनैतिक परिपक्वतामाथि गम्भीर धक्का पुर्याएको छ। जनसरकारका आधारभूत सवाल, सुकुम्बासी व्यवस्थापनको अमानवीय शैली, भू राजनीतिक संवेदनशीलताप्रतिको खेलाची र कानुन कार्यान्वयनमा देखिएको दोहोरो मापदण्डले जनआक्रोशलाई सडकदेखि सदनसम्म पुर्याएको छ। राज्य सञ्चालन हुकुमी शैली र संख्याको दम्बले नभई विधि र संयम भएर उत्तरदायित्वबाट चल्छ भन्ने हेक्का सरकारले बेलैमा राख्न सकेन र आफ्नो कमजोरी लुकाउन केवल मौनता साधिरह्यो भने यो सरकार आफ्नै अकर्मण्यताका कारण अलोकप्रिय बन्ने निश्चित छ।